सय थरी बाजा एउटै ताल, सय थरी गोडा एउटै चाल, मेची काली सिँगै ढिको साझा हाम्रो ज्यान नेपाल।
सय थरी बाजा एउटै ताल, सय थरी गोडा एउटै चाल, मेची काली सिँगै ढिको साझा हाम्रो ज्यान नेपाल।
सय थरी बाजा एउटै ताल।
भागीरथीलाई न्याय दे,
न्याय दे, न्याय दे।
नारी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
नारी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
महिला हिंसा बन्द गर,
बन्द गर, बन्द गर।
महिला हिंसा बन्द गर,
बन्द गर, बन्द गर।
हत्यारालाई मार्नै पर्छ,
मार्नै पर्छ, मार्नै पर्छ।
हत्यारालाई मार्नै पर्छ,
मार्नै पर्छ, मार्नै पर्छ।
महिला हिंसा बन्द गर,
बन्द गर, बन्द गर।
महिलाको इज्जत गर,
इज्जत गर, इज्जत गर।
महिलाको इज्जत गर,
इज्जत गर, इज्जत गर।
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
महिला मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
महिला मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सहयोगी हौँ, एकअर्कामा सहयोगी हौँ,
सहयोगी हौँ, सहयोगी हौँ।
सभ्य समाजको निर्माण गरौँ,
निर्माण गरौँ, निर्माण गरौँ।
बेटीलाई अन्त गरौँ,
अन्त गरौँ, अन्त गरौँ।
सडकमा ल्याउनै पर्छ,
ल्याउनै पर्छ, ल्याउनै पर्छ।
हत्यारालाई सडकमा ल्याउनै पर्छ,
ल्याउनै पर्छ, ल्याउनै पर्छ।
हत्यारालाई नपुंसक बनाउनै पर्छ,
बनाउनै पर्छ, बनाउनै पर्छ।
महिला पुरुष समान हुन्,
समान हुन्, समान हुन्।
महिला पुरुष समान हुन्,
समान हुन्, समान हुन्।
लैङ्गिक हिंसा बन्द गर,
बन्द गर, बन्द गर।
भागीरथीलाई न्याय दे,
न्याय दे, न्याय दे।
सरकार तिमी कहाँ छौ?
हेर हामी यहाँ छौँ।
सरकार तिमी कहाँ छौ?
हेर हामी यहाँ छौँ।
कानुन संशोधन हुनै पर्छ,
हुनै पर्छ, हुनै पर्छ।
कानुन संशोधन हुनै पर्छ,
हुनै पर्छ, हुनै पर्छ।
दिनु होला सरहरू, अगाडिको ठाउँहरू सर म्याडमहरू।
यो केपी ओली सरकारले गरेको प्रतिगमनका विरुद्ध र देशैभरि महिलाहरूमाथि गरिएको हत्या, हिंसा, बलात्कारको विरुद्धमा महिलाहरूलाई अर्थात् त्यो हत्या, हिंसा, बलात्कारबाट मारिएका बलात्कृत महिलाहरूलाई न्यायको लागि आज यो उर्लिएको नागरिक आन्दोलन हामी खास यो सिंहदरबारको मूल गेटतर्फ हामी जाने नै थियौँ। हामी त्यहाँसम्म गएर यो सरकारलाई चुनौती दिन चाहन्थ्यौँ। प्रस्तुति गरिदिन भन्ने आशा गर्दछौँ। त्यसका लिएर बसिदिनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दछौँ।
ज्ञानको संवाहक मानिएको आफ्नै शिक्षकबाट आफ्नै कक्षा कोठामा बलात्कृत भइन्। त्यो अपराधी शिक्षक विरुद्ध मुद्दासम्म दर्ता भएन। किताबको भारी बोकेर स्कुल हिँडेकी छोरी साँझ घर फर्किइन। केही दिनपछि छोरी मृत अवस्थामा नदी किनारामा भेटिइन्। सामूहिक बलात्कारपछि छोरीको हत्या गर्ने ती अपराधीहरू अझै समाइएनन्।
कोक्रोमा खेलिरहेकी बालिका आफ्नै बाउबाट बलात्कृत भइन्। फरार बाउलाई अझै खोजिएन। कथित प्रेमीको विश्वासमा होटल पुगेकी एक युवती आफ्नै प्रेमी र उसका साथीहरूबाट बलात्कृत भइन्। शक्ति र पैसाको आडमा सबै बलात्कारीहरूले उन्मुक्ति पाए। सुस्त मनस्थिति भएकी युवती बलात्कार, बसभित्रै युवती बलात्कार, शौचालय गएकी युवती बलात्कार।
म काठमाडौँ जिल्ला संयोजक मेची महाकाली बुहारी संयुक्त आवास संयोजक हो म। यहाँ हामी आज बृहत र्यालीमा भागिरथी भट्ट, जसको बैतडीमा बलात्कारपछि हत्या गरिएको छ, भर्खर भर्खर पढ्दै गर्दाखेरि केही जीवनका सपनाहरू बुन्दै गर्दाखेरि निमोठिएको छ उहाँको सपनाहरू। उहाँको निम्ति न्यायको लागि हामीले आवाज उठाउनको लागि यहाँ आएका छौँ। छिटोभन्दा छिटो उहाँको लागि न्याय मिलोस्, निर्मला पन्तको जस्तो केस बनेर नजाओस् भन्ने कुरामा हामी दबाबपूर्ण कार्यक्रम गर्नको लागि यहाँ उपस्थित भएका छौँ। हामीले उठाएको आवाज राम्रो कामको लागि हो। राम्रो कामको लागि दुःख गरेपछि भगवान्ले त सुन्छन् भने राष्ट्रपति प्रधानमन्त्री भनेको के हो र? अवश्य पनि सिंहदरबारमा हाम्रो आवाज पुग्नेछ। हामीले केही राम्रो गर्ने आँटेका छौँ, सोचेका छौँ, हाम्रो आवाज अवश्य पनि पुग्छ। मलाई यो कुरामा दृढ विश्वास छ। तपाईँले आवाज सुन्नुभएछ भन्दाखेरि मलाई ज्यादै खुसी लाग्यो। छोटो समयमा पनि हाम्रो धेरै आवाज गुन्जयमान भएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। यसको संस्थापक अध्यक्ष हाम्रो यामु दिदी हुनुहुन्छ, यामु शर्मा सुब्बा। उहाँ अहिले युएसमा भए पनि उहाँको मन यहीँ नेपालमा छ। हामी यहाँ महिलाहरूलाई हुने हिंसा विरुद्ध आवाज उठाउने, डेभलपमेन्टका कामहरू गर्ने जस्ता कार्यमा सक्रिय छौँ। भविष्यमा धेरै राम्रा राम्रा कामहरू गर्ने प्लानहरू लिएर आएका छौँ र संस्थागत रूपले भन्नुपर्दाखेरि चाहे महिला होस्, चाहे पुरुष होस्, चाहे बालबालिका, चाहे वृद्धहरू, हरेकको लागि हामीले आफ्नो ठाउँमा रहेर गर्न सकेको कार्यक्रम हामीले गर्छौँ र गरिरहेका पनि छौँ। त्यसको लागि हामी एकदम प्रतिबद्ध भएको हामी व्यक्त गर्न चाहन्छौँ। भनिन्छ नि, चोटपटक लागेपछि औषधि मुलो गर्नुभन्दा चोटपटक लाग्नै नदिनु बेस हुन्छ। त्यस्तै यो हाम्रो देशमा यस्तो हिंसाहरू बन्द गर्नको लागि सर्वप्रथम त हामीले आफैले घर घरबाट आवाज उठाउन जरुरी छ। आफ्नो बालबच्चाहरूलाई एउटा राम्रो संस्कार दिन जरुरी छ। संस्कार राम्रो दियो भने अवश्य पनि भोलिको दिनमा हत्या हिंसाहरू कम हुने नै छ, त्यसमा चाहिँ म विश्वस्त छु। र केही पनि हिंसाहरू जस्तो कार्य नीच कार्यहरू भएको खण्डमा हामीले त्यसको विरुद्ध आवाज उठाएर त्यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्नको लागि कोसिस गर्ने चाहिँ हाम्रो चाहिँ प्रोग्रामहरू आइराख्नेछ र गर्ने पनि छौँ। अब यस्तो हिंसाहरू कम भएन भने मेचीदेखि महाकालीसम्मका महिलाहरूलाई हामीले एकीकृत गरेर लानु पर्दाखेरि सर्वप्रथम त म शिक्षालाई नै जोड दिनेछु। हाम्रो संस्थामा एकदमै दृढ विश्वासका साथ लागेर शिक्षालाई जोड दिएर, चाहे त्यो प्रौढ शिक्षा होस्, चाहे खर्च नपाउनेहरूलाई, नारीहरूलाई, केटीहरूलाई, महिलाहरूलाई शिक्षा दिनेमै जोड दिन्छु। र दोस्रो, हरेक घरमा एक घर एक उद्यम भन्ने
महिला सहभागिता घरभित्र मात्रै सीमित भयो।
उसलाई स्लोगनलाई मैले अर्को विशेष प्रायोरिटी दिनेछु।
नेपालको नागरिकता ऐन संशोधन
त्यस्तो गर्दाखेरि पनि हामीले चाहिँ फाइनेन्सियली उनीहरूलाई मजबुत बनाएर लान सक्नेछौँ।
2077 विधेयक मसौदा भयो, तर के भनियो भन्दाखेरि भान्जा भान्जीले देश ओगट्नेछ भनियो।
त्यसले गर्दाखेरि पनि हिंसा अवश्य नै कम हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
ओगट्नु हुँदैन नि भान्जा भान्जीले देश। हामीलाई हाम्रो पहिचान चाहिएको छ, हामीलाई हाम्रो सार्वभौम नागरिक चाहिएको छ र यस्ता प्रस्तावहरू खारेजी म यहीँबाट माग गर्न चाहन्छु।
अर्को घर घरमा हिंसाहरू भइराख्दाखेरि हामीले उनीहरूको आवाज बनेर, आवाज बुलन्द गरेर हाम्रो साथ र सहयोग पाएर उनीहरूलाई न्याय दिने काममा पनि हामी लाग्नेछौँ। यस्तै यस्तै कार्यहरू हाम्रो धेरै परियोजनामै छ, अवश्य पनि सफल हुनेछौँ।
संविधानले अन्तर्राष्ट्रिय मानव अधिकारको मूल्य मान्यता अङ्गीकार गरेको छ। लोकतन्त्र कानुनको शासन भयो।
यसका लागि चाहिँ हामी विश्वस्त छौँ। हाम्रो देशमा महिला राष्ट्रपति हुनुहुन्छ, यो हाम्रो अति सौभाग्यपूर्ण कुरा हो।
के भनियो भन्दाखेरि वडाबाट अब सिफारिस ल्याउने पर्ला विदेशबाट।
हामीले नै जिताएर उहाँ बन्नुभएको हो, हाम्रै भोटिङले बन्नुभएको हो।
तपाईँ चाहनुहुन्छ चाहनुहुन्न नि त?
यसमा पनि मलाई ज्यादै गर्व लाग्छ।
हो, त्यस्ता हामीलाई यो संविधान विरोधी कानुनहरू विधिहरू स्वीकार्य छैन।
उहाँलाई मैले भन्नुपर्दाखेरि कुनै पनि राष्ट्रपतिको पद भनेको महिला या पुरुष भनेर त्यसमा सीमित हुँदैन, तर हामीले उहाँलाई सन्देश दिनै पर्ने खण्डमा मैले उहाँलाई आफ्नो पदमा रहेर कसरी हुन्छ
कुनै पनि व्यक्ति विरुद्ध यौनिक बदनियत सहित आपराधिक गतिविधि गरेको खण्ड प्रमाणित भएका व्यक्तिहरू सार्वजनिक पदमा जाने छैनन् भनियो, तर फेरि पनि हामी तिनै व्यक्तिलाई त्यही सार्वजनिक पदमा देख्छौँ।
जनतालाई निष्पक्ष रूपले न्याय दिने कार्यमा अघि बढ्नको लागि सुझाव दिन चाहन्छु।
शून्य सहनशीलता कहिले लागू हुने हो यो देशमा?
धन्यवाद।
र त्यो भित्रको पार्ट चाहिँ हामी धेरैजना आफू पनि भइरहेका हुन्छौँ, हामीले रियलाइज पनि गरेका हुँदैनौँ। सो बलात्कार भन्ने बित्तिकै it's not a single event के बाटोमा हिँड्दा जिस्काउने बेलादेखि सुरु हुने महिलाहरूलाई हेरिने दृष्टिकोण, अब्जेक्टिफाई गरिने भन्ने छ नि, त्यो कुरा चाहिँ बढ्दै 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 गएर चाहिँ बलात्कारसम्म पुग्ने मनस्थितिलाई पनि त्यसले जड दिइरहेको हुन्छ। अब कोही व्यक्ति चाहिँ साइकोलोजिकली पनि उहाँहरूको डिसअर्डर हुन्छ, त्यो भनेको एकदम लिमिटेड हो। यो सबै भनिराख्दाखेरि चाहिँ मलाई धेरै प्रश्न आउँछ कि रेप कल्चर गर्दाखेरि को कुरा गर्दा चाहिँ बाउन्ड्री कहाँ ड्र गर्ने भनेर होइन। मलाई चाहिँ के प्रश्न गर्न मन लाग्छ भन्दाखेरि एउटा स्ट्याट्सले नै देखाउँछ, I might be wrong होइन, यसमा 86% भन्दा धेरै बलात्कारका घटनाहरू चाहिँ नचिनेका, के भन्छ, चिनेका व्यक्तिबाट हुने गर्दो रहेछ। चिनेका भन्न खोजेको छिमेकी, टिचर, मामा, काका, साथी अथवा परबाट कसैले देखिरहेको व्यक्ति। लखर लखर राति अँध्यारोमा हिँड्दाखेरि नचिनेको मान्छेले झम्टिने भन्ने केसेस चाहिँ लेस देन 14% हुने रहेछ। भन्नुको मतलब हाम्रै समाजमा हाम्रै दाजुभाइ, के भन्छ, अङ्कल, काका, मामा भएर बसिरहेका व्यक्तिहरूले नै धेरै दमन गर्ने, रेप गर्ने, शोषण गर्ने घटनाहरू छन् भने त सोसाइटीको कल्चरमै केही दोष रहेछ नि त। सो यो कुराले चाहिँ हामीले जड नबुझेसम्म चाहिँ नि बलात्कारको उन्मूलन चाहिँ गर्न सक्दैनौँ हामीले।
कस्तो कानुन आउनुपर्छ जस्तो लाग्छ दोषीलाई कडा सजायको लागि?
जस्टिस चाहिँ एकदमै टाइमली हुनु पर्यो। अब महिला सेलहरू भनेर के भन्छ, महिलाहरूको लागि चाहिँ पुलिस स्टेसनहरूमा डिफ्रेन्ट एउटा डेस्क राख्ने जस्ता कुराहरू छन् होइन। अब कानुनकै रूपमा चाहिँ I might not be an expert at this है, म यसमा कुनै पनि रूपमा म विज्ञ त होइन, मेरो एक्सपिरियन्सले मात्र बोलिरहेको छु। तर मलाई कस्तो लाग्छ भन्दाखेरि एउटा कम्फर्टेबल वातावरण चाहिँ हुनु पर्यो महिलाहरूलाई आएर आफ्नो भोइस अगाडि राख्नको लागि, र कानुनी रूपमा पनि महिलासँग के के अधिकार छ भन्ने कुरा पनि धेरैजना अनभिज्ञ हुनुहुन्छ कि मेरो अधिकार के हो त, म कुन बेला बोल्न पाउँछु, कानुनले मलाई, सरकारले मलाई, जुडिसियरी सिस्टमले मलाई कुन बेला सपोर्ट गर्छ भन्ने कुराकै नलेज एकदमै कम छ। त्यो रूपमा पनि अवेरनेस चाहिँ एकदम धेरै अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
तोहर पुरुषवादी अहंकार के बोझ के जंग में हम आब धरती के खबरदार जे आप तू अग्नि परीक्षा के अंगुरी हमरा दिस उठेले, खबरदार जे आप तू अग्नि परीक्षा के अंगुरी हमरा दिस उठेले, तोरा पति परमेश्वर माइन आँख मुइन क अग्नि में नहीं कूदबो।
हजुर, हाम्रो यहाँ अहिले अफिस काठमाडौँ सामाकोशी, मेरो हरि पौडेल। हामी अब भनौँ न, हामी भागीरथी अब जुन बैतडीमा बलात्कारपछि हाम्रो फेला पर्नुभयो होइन, उहाँको न्यायको लागि हामी मेची महाकाली बुहारी संयुक्त आवाज, हामी काठमाडौँ, ललितपुर, भक्तपुर संयुक्त रूपमा हामी उहाँको न्यायको लागि हामी आएका हौँ।
तोरा पति परमेश्वर हम आब सरस्वती नहीं बनबो।
छिटो भनौँ न, छिटोभन्दा छिटो फैसला हुनु पर्यो, निष्पक्ष तरिकाले हुनु पर्यो, पैसाको अगाडि लाग्नु भएन, त्यही भन्न चाहन्छु।
ज्ञान के देवी बन ऊ पर ताला नहीं लगेबो।
सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु।
परम पिता बनल
जुन भन्यौँ नि चेतनामूलक आफ्नो घर घरबाट हामीले एकदम ल्याउनु पर्ने हुन्छ।
अपने बाप डरे चुपचाप नहीं रहबो।
जुन हामी अभिभावक छौँ, आफ्नो छोराछोरीलाई जसरी हामीले छोरीलाई तिमी सुरक्षित बन, राति बाहिर नजाऊ भनिन्छ नि, त्यसै गरी हामीले छोराहरूलाई पनि एकदम सुरक्षित साथ हामी पनि हाम्रो छोरी चेली बहिनी हाम्रो घरको सान हो, हाम्रो इज्जत हो, तिमीहरूले रक्षा गर्नुपर्छ, कसैको दिदीबहिनी पनि आफ्नो दिदीबहिनी हो भन्ने सम्झनुपर्छ भन्ने मलाई लाग्छ।
तोहर आँख नोच क ब्रह्मास्त्र तै अपन हाथ से तोहर वध करबो। हम आब गांधारी बन अपन आँख पर पट्टी नहीं बनबो। तोहर कुरुक्षेत्र के राजनीति आँख मुइन क शिकार नहीं करबो। तोहर लिखल स्त्री दमन आब द्रौपदी के इज्जत भरल सभा में दाव पर लगेबो।
हजुरलाई अब यो हामीको भनौँ न अहिलेसम्म पनि अब कुनै पनि सरकार निकायबाट पनि कुनै पनि ध्यान आकर्षण नगएको, अब हाम्रो अहिले पनि राष्ट्रपति महिला भएर पनि हामी अब कुनै पनि ध्यान आकर्षण नभएको हुनाले उहाँहरू समक्ष, प्रशासन समक्ष हामीले ध्यान आकर्षण गर्नको लागि हामीले यहाँ आजसम्म यो सडकमा आएर हामीले यस्तो आन्दोलन जस्तो अथवा र्याली है शान्तिपूर्ण तरिकाबाट हामीले गइरहेका छौँ।
आब आँख बंद क चुपचाप बैठबो। राजनीति के नाम पर महिला के इज्जत दाव पर लगावा वाला प्रभावी बन देखा वाला सब पुरुष के औसत तलवार क फिर कटबो। बड सहलियौ, बड सहलियौ, आब तोहर जुलुम आ शासन नहीं सहबौ।
छिटोभन्दा छिटो सरकार समक्ष हाम्रो कुरा पुगोस्, उहाँहरूको ध्यान आकर्षण होस् होइन।
आब तोहर पुरुषवादी कलंक लिखल हमर इतिहास के इनकार करबो।
अब जस्तै निर्मला पन्त, भागीरथी, अब करुणा घरती मगर, अस्ति अब नाबालक गुलाब खातुन, उहाँहरूको चिर हजुर सम्झना विक, उहाँहरूको आत्माले शान्ति पाओस्, छिटोभन्दा छिटो न्याय पाओस् भनेर हामी भन्न चाहन्छौँ।
आब तोहर पुरुषवादी राजनीति के पुतला हम
आज हाम्रो यो मेची महाकाली बुहारी संयुक्त आवाजले चाहिँ यो हाम्रो बाजुरा बजाङ बैतडीको बहिनी भागिरथी को जुन हत्या भएको छ बलात्कार पछाडि, त्यो हत्याको विरुद्धमा चाहिँ हत्यारालाई सक्दो भन्दा छिटोभन्दा छिटो कारवाहीको दायरामा ल्याएर उसलाई चाहिँ कारवाही होस् भन्ने हेतुले चाहिँ हामी सबै जम्मा भएका छौँ। यहाँ म अहिले ललितपुर संयोजक छु। अहिले चाहिँ विशेष गरेर यसले चाहिँ छोरी बुहारीहरूको मुद्दालाई नै सम्बोधन गरिराखेको छ र यसले चाहिँ महिलामाथि हुने खालको हरेक प्रकारको हिंसालाई न्यूनीकरण गर्नको लागि आवाजहरू उठाउने कामहरू गरिरहेको छ। सम्भावना त तत्कालै त छ जस्तो लागेको छैन, तर पनि कम्तीमा यस्तो खालको दबाबहरू सृजना गर्दै जाने हो भने सम्बन्धित निकायको पनि ध्यान चाहिँ आकर्षण हुने कुराहरूमा चाहिँ म विश्वस्त छु। अवश्य जान्छ, जानु पनि पर्छ, किनभने यत्रो युवाहरू महिलाहरू जम्मा भएर जुन दबाब सृजना गरेको छ यसले चाहिँ सरकारलाई दबाब पुग्ने नै छ भन्ने म विश्वस्त छु। हस्, धन्यवाद।
नमस्कार गरौँ। नमस्कार, मेची महाकाली बुहारी संयुक्त आवाज काठमाडौँ जिल्लाबाट म यहाँ उपस्थित भएको छु। दिन प्रतिदिन यो घटिरहेको हिंसा सम्बन्धी जुन हत्या भएर बलात्कृत भएर हत्या गरिएका महिला दिदीबहिनीहरूको न्यायको लागि आवाज उठाउँदै हामी यहाँ आएका हौँ। हाम्रो देशमा महिला राष्ट्रपति हुनुहुन्छ, तर महिला राष्ट्रपति भए तापनि दिन दहाडै हामी महिलाहरू नै असुरक्षित छौँ, महिलाहरू नै बलात्कृत भएका छौँ, महिलाहरू नै मारिएका छौँ। र हामी चाहिँ यहाँ आज के को लागि उपस्थित भयौँ भन्दाखेरि बैतडीमा अस्ति मात्रै स्कुल जान्छु भनेर, ज्ञान लिन्छु भनेर एउटा झोला बोकेर स्कुल गएकी महिला, एउटा झोला बोकेर स्कुल गएकी किशोरी, म उच्च शिक्षा हासिल गरेर आफ्नो भविष्य उज्जवल बनाउला भन्ने सपना बोकेर गएकी एउटी बहिनी भागिरथी भट्ट ऊ बलात्कृत हुनु पर्यो, उनी बलात्कृत भएर मारिन्।
हाम्रो देश यस्तो देश हो जब बलात्कारको घटना हुन्छ बिहान उठेर हामीले समाचारका पत्रका पाना फर्काउँछौँ, त्यहाँ हत्याका घटनाका साथसाथै केही एक दुईटा वाक्य पनि थपेको हुन्छ।
उसको न्यायको लागि सरकारलाई चुनौती दिनको लागि सरकार तपाईँ किन आँखा चिम्मा गरेर बस्नुभएको छ?
उसले मोबाइल पनि बोकेको थियो, उसको मोबाइलको अर्थ हुँदैछ, पीडितको मोबाइलको अर्थ हुँदैछ।
दिन रात नै महिला दिदीबहिनीहरू यसरी मारिएका छन्।
हामीलाई त्यसपछि हाम्रो देश मात्रै यस्तो देश होला, सायद साउथ एसियामा अरू पनि देश होला जसले बलात्कारीलाई होइन पीडितमाथि दोष थुपार्छ, भन्छ उसको लुगाले गर्दाखेरि बलात्कार भयो,
अब हामी नारी सहेर बस्दैनौँ, हामी धेरै अन्यायमा परिसक्यौँ, हत्या हिंसा धेरै भयो। अब यसरी हामी दिनदिनै बस्यौँ भने हाम्रा छोरी भोलि मारिनेछन्, म भोलि मारिनेछु। सडकमा म एउटा महिला हुँ, म भोलि साँझ बिहान राति त परै जाओस्, म दिउँसो पनि यहाँ खुलेआम हिँड्न नसक्ने भए, म खुलेआम हिँड्न नसक्ने भए हरेक आम नागरिक दिदी बहिनीहरू, आमाहरू, भाउजू बुहारीहरू सधैँ मारिने भए।
ऊ घरमा एक्लै थियो तैपनि बलात्कार भयो, ऊ बाहिर एक्लै हिँडे पनि बलात्कार भयो, उसको प्रेम सम्बन्ध भयो त्यसैले बलात्कार भयो, ऊ बेडरुममा गयो त्यसले बलात्कार भयो, ऊ उत्ताउली भएर बलात्कार भयो।
त्यसको लागि सरकारलाई चुनौती दिनको लागि यो विरोध प्रदर्शन गरेर भागिरथी भट्ट, निर्मला पन्तदेखि गुलाब खातुन, सज्जा, सम्झना विकदेखि लिएर सम्पूर्ण हत्या भएका व्यक्तिहरूको न्यायको लागि सरकारलाई चुनौती दिन यहाँ आएका छौँ।
यो सबै हामीले हेर्ने, व्याख्या गर्ने दृष्टिकोण हामीले फेर्नुपर्छ। यो पितृसत्तात्मक फ्रेमवर्कको दृष्टिकोण हो जसले सबै दोष महिलामाथि, सबै दोष पीडितमाथि नै थोपार्ने गरेको छ। 5 मिनटमा भन्न सकिँदैन, तैपनि म एउटा सार्वजनिक ठाउँमा उभिएर हाम्रा नेताहरूले र नेत्रीहरूले बोल्ने भाषणको बारेमा बोल्न चाहन्छु।
नमस्ते, म भक्तपुरको मेची महाकाली बुहारी संयुक्त आवासको कानुन सल्लाहकार हो। हुन त हामीले यो
गएका केही महिनादेखि मैले सुनेका भाषणहरूमा यस्ता खालका अभिव्यक्ति पनि आउँछन्, जस्तै लोकतन्त्रमाथि बलात्कार चाहिँ के लोकतन्त्र महिला हो?
मेची महाकाली चाहिँ हाम्रो आवाज देशभरै जाने हामीले चाहिँ खोलिसकेका छौँ र यसरी चाहिँ हाम्रो यो हामीलाई सहयोग गर्ने अमेरिकामा बस्नुहुन्छ एमु दिदीबाटै चाहिँ हामी चाहिँ यसरी चाहिँ सडकमा उठिरहेका छौँ।
यो बोल्ने मान्छेलाई थाहा छ बलात्कारको पीडा के हुन्छ?
अहिले यो हामी देशमा चाहिँ अहिले निर्मला पन्तदेखि सम्झना विक र यसरी जति पनि हाम्रो चाहिँ बलात्कारी चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ न्यायको लागि हामी यसरी सडकमा आइरहेका छौँ।
अर्को यस्तै भनाइ अहिले हालसालै सूचनामा आएको छ, संविधानको चिर हरण भयो। संविधानको चिरहरणको मतलब के हो?
र भर्खरै चाहिँ यहाँ बहिनीले भन्नुभयो जस्तै चाहिँ हाम्रो देशको कानुनै चाहिँ अलिकति संशोधन गर्नुपर्ने चाहिँ अवस्था देखिएको छ र यसको लागि चाहिँ हामीले सिंहदरबार होस् वा बालुवाटारमा होस् यसलाई चाहिँ हामीले अलिकति ध्यान आकर्षण दिनको लागि पनि यो आज यो नागरिकहरू हामी सबै चाहिँ यसरी हामी पनि यसमा चाहिँ उठिरहेका छौँ र त्यही कारणले गर्दाखेरि यसरी हामीले जति पनि हामी यो मेची महाकाली आवाज चाहिँ 77 जिल्लामा चाहिँ स्थापना भएको छ।
संविधान के महिला हो? बरु त्यसको सट्टा भन्नै मन लाग्छ भने भनौँ न, संविधानको चौरस सुरुवालको हिजाब खिच्नु, त्यति भन्ने हिम्मत राख्न सक्छौँ भने राखौँ, नत्र हिंसालाई प्रवर्धन गर्ने शब्दहरू, हाम्रा हिंसालाई प्रवर्धन गर्ने दृश्यहरूलाई हामीले आफै परिवर्तन नगरेसम्म यो रेप कल्चर बन्द हुँदैन। रेप कल्चर बन्द गर्नको लागि, यसलाई कमी कमजोरी गर्नको लागि जति राज्य संस्था, हाम्रो राज्य व्यवस्था जति संविधान, हाम्रो विभेदीय संविधान जति उत्तरदायित्व छ, सायद त्यही नीति अभिभारा हामीले पनि दिनुपर्छ।
यही मेची महाकाली बुहारी संयुक्त आवाजले हामी यो नारीहरू सबैलाई चाहिँ उठानको लागि बलात्कार नहोस् भन्नको लागि नै हामीले यो संस्थालाई चाहिँ अगाडि बढेको कारणले गर्दाखेरि यो आवाज हामीले कानुनलाई पनि अलिकति संशोधन गर्नुपर्ने र विधेयक
हामीले बोल्ने, हामीले मजाक गर्ने, हामीले फिल्महरू, हामीले हेर्ने गीतहरूमा जब ल्याउनु पर्ने अवस्था पनि देखेको छ। जहाँ पनि महिला हिंसा भइरहेको छ, पुरुष हिंसाहरू पनि होला, तर चाहिँ महिला हिंसाहरू चाहिँ जति पनि भइरहेका छन्, यो भएको कारणले गर्दाखेरि पैसा जसको पैसाको पहुँच हुन्छ त्यो पहुँच भएकोलाई चाहिँ केही नहुने र अलिकति नहुने खालको र गरिब पीडित नाबालक बच्चाहरूको लागि यसरी चाहिँ हिंसा भएको कारणले गर्दाखेरि हामी यो सडकमा उत्रेका हौँ। त्यही कारणले यसरी चाहिँ यो निर्मूल गर्नको लागि चाहिँ हामीले यो मेची महाकाली बुहारी संयुक्त आवाजलाई अगाडि बढाएका छौँ। धन्यवाद।
नमस्कार, म चाहिँ ललितपुरबाट उपस्थित भएको छु र महिला हिंसाको आज हामीले यो आवाज दिन किन आइपुगेका छौँ यहाँ भने भद्रकाली मन्दिरको पासमा माइतीघर मण्डलामा हिजोको दिन निर्मलाले न्याय नपाए चाहिँ नहोस् भन्दै फेरि पनि आवाज बुलन्द गराउनको लागि चाहिँ फेरि फेरि यस्ता घटनाहरू नदोहोरोस्, सजाय चाहिँ संविधानमा यस्तो सजाय लेखियोस् कि फेरि यस्ता घटनाहरू नदोहोरोस् भन्नको लागि चाहिँ हामी चाहिँ माइतीघर मण्डला प्लस भद्रकाली मन्दिरमा यसरी चाहिँ र्याली लिएर आएका छौँ। भयो।